भेन्टिलेटर पाएको छैन, दुईचोटि टेन्डर गरेको अवस्था छ, त्यो विचार विदितै छ। र पिसिआरको कुरा भएको थियो, पिसिआर जबसम्म आउँदैन स्वाब टेस्ट हामीले लिन सक्दैनौँ। तर पिसिआरको सम्बन्धमा पनि अब नेपाल सरकारसँगै हामीले माग गरेको अवस्था छ, किनभने प्रदेश सरकार आफैलाई नै त्यो नभएको अवस्था छ। त्यसकारण हामी केन्द्र सरकारको बाटो हेरेर बसेका छौँ। निश्चय पनि हाम्रो संसाधन आउँदै गर्छ, हामी गर्छौँ, तर चुनौती ठुलो छ। यो महामारीको यो विश्वव्यापी नै हो। यो चुनौतीलाई सामना सबैले मिलेर गर्नुपर्छ। हामी त्यतातिर त दृढ सङ्कल्पित छौँ।
कोरोना संक्रमितलाई उपचारको व्यवस्था गर्नका लागि प्रदेश सरकारले करिब एक महिना अगाडि निर्णय गरेको थियो। तर अहिलेसम्म पनि उपकरण व्यवस्थापन नहुँदा सञ्चालनमा कठिनाई भएको अस्पतालले जनाएको छ। जिल्लामै दुईजना कोरोना संक्रमित भेटिए पनि अस्पताल तयारी अवस्थामा नहुँदा उनीहरूको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ।
हामी यहाँ जलेश्वरमा नगरौँला त जनकपुरमा त भइरहेछ। अहिले पनि जुन दुईजना पेसेन्ट आज शङ्कास्पद के भन्छ यो पोजिटिभ केस जुन निस्केको छ हाम्रो महोत्तरीबाट दुईजना सङ्क्रमित, उहाँहरूको के भन्छ आइसोलेसन गर्ने काम त यहाँ अहिले तत्कालै व्यवस्था नभएको कारणले गर्दाखेरि यही प्रदेश सरकारको निर्देशनमा, सबैजनाको सहयोगमा, प्रशासनको सहयोगमा, सुरक्षाकर्मीको सहयोगमा, जिल्ला विपद व्यवस्थापन समितिको सहयोगमा के भन्छ तपाईँको जनकपुर अञ्चल अस्पताल प्रादेशिक अस्पतालभित्र जुन नर्सिङ क्याम्पसमा के भन्छ आइसोलेसन राखिएको छ, त्यो आइसोलेसन बेडमै उहाँहरूलाई राखिएको छ।
कोरोना विशेष अस्पताल घोषणा गरेपछि अहिले सोही अस्पतालबाट प्रवाह हुने सेवा पुरानो भवनबाट सुचारू गरिएको छ। यद्यपि सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले महामारीको समयमा जनतालाई बचाउन कुनै कसर बाँकी नराख्ने बताउँछन्।
जलेश्वर पनि कोरोना अस्पतालको लागि इलाज गरिएको छ। मलाई लाग्छ आइसोलेसन बेड 30वटा तयार भइसकेको अवस्था छ। 20वटा मलाई लाग्छ यथाशीघ्र त्यो तयारी हुन्छ। र त्यो भेन्टिलेटरहरूको टेन्डर भइसकेको, तर त्यो के भन्छ त्यो अन्य अन्य कामहरू बाँकी, त्यो के भन्छ स्टोक सुनिश्चित नभएर पुनः टेन्डर गर्ने अवस्था आएको छ। मलाई लाग्छ कि आइसोलेसन बेड गम्भीर प्रकृतिका बाहेकका जति पनि पेसेन्टहरू छ र जुन हाम्रो सिट क्यापेसिटी छ त्यो बमोजिम मलाई लाग्छ कि अब यथाशीघ्र नै सुरु हुन्छ।
वीर अस्पतालसँगै जलेश्वर अस्पतालको स्थापना भए पनि राजनैतिक खिचातानीको कारण अस्पतालको अवस्था दयनीय भएको थियो। तर अहिले अस्पतालमा भइरहेको कामले स्थानीय बासिन्दामा केही आशा पलाएको छ।